बस एक पटक चाहिँ यो होममेड सिरम चाहिँ बनाएर लगाइहाल्नुस्। तपाईको चाहिँ फेसमा रिङ्कल हुन दिदैन, डार्क स्पटबाट चाहिँ रिमुभ गर्छ, एक्ने पिम्पल्सबाटको जुन स्कार छ त्यसलाई चाहिँ क्लिन गर्ने काम गर्दछ। हेलो एभ्रिवान, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई स्वागत छ। के तपाईको फेस यो जाडो मौसममा एकदम डराइ छ? तपाईको फेस डराइले गर्दा चाहिँ फेसलाई जति डराई यो जाडो मौसममा डराई सुक्खापन राख्यो भने तपाईको फेसमा त्यति नै चौरीपाना पर्न सक्छ र यो चौरीपानाबाट कसरी बच्ने र तपाई आफ्नो फेसलाई सुक्खाबाट कसरी बचाउने? तपाईको फेसमा एकदम इरिटेसन छ, तपाईको फेस चाहिँ खुम्चिरहेछ, तपाईको एकदम सुक्खापन छ, तपाईको फेसमा डार्क सर्कल छ, रिङ्कल्स छ, साथै तपाईको चाहिँ एकदमै स्किनमा चाहिँ इरिटेसन भइरहेछ, चिलाइरहेछ, त्यस्तो समस्या छ भने तपाई चाहिँ एउटा घरमै यस्तो म सिकाउँछु जुन कि तपाईको घरमा सबै सामान होला, त्यो सामानबाट चाहिँ तपाई मिक्स गरेर बनाउनुस् र आफ्नो फेसमा एप्लाई गर्नुस्। यसो गर्नाले तपाई चाहिँ बाहिरको क्रिमको आवश्यकतै पर्दैन, बाहिरको क्रिमभन्दा एकदमै सस्तो पर्छ र तपाईलाई टिकाउ पनि हुन्छ र तपाईको फेसमा राम्रो सुट पनि गर्छ। यसको लागि चाहिँ एकदमै तपाईको हाम्रो घरमा, हामी सबैको घरमा प्राय हुन्छ नै। त्यसको लागि चाहिँ म यहाँ यो गुलाब जल यानि कि रोज वाटर, यो रोज वाटर चाहिँ एकदमै हाम्रो फेसको लागि राम्रो छ। यसको लागि चाहिँ एक चम्चा चाहिँ जति यो रोज वाटर लिनुपर्छ। यो रोज वाटर हाम्रो फेसको लागि एकदम डिप क्लिन्जिङ गर्छ, भित्रसम्म गएर जति फोर्समा चाहिँ स्किनमा डर्ट्सहरू बसेको हुन्छ र जुन ऐली फेस हुन्छ, ऐल हुन्छ, त्यो फोहोरहरू हुन्छ, सबैलाई चाहिँ निकाल्ने काम गर्छ र हाम्रो फेसलाई चाहिँ स्किनलाई चाहिँ हाइड्रेट राख्छ र स्किनलाई मोइस्चराइजर गर्छ, ट्यानिङबाट बचाउँछ र पिएच लेभललाई, हाम्रो फेसको पिएच लेभललाई ब्यालेन्स गर्छ र टाइटेन गर्छ फोर्सलाई। साथै यसमा antioxidant and anti inflammatory properties भएकोले हाम्रो फेसमा जुन इरिटेसन हुन्छ त्यसबाट बचाउँछ। यो चाहिँ सबै प्रकारको स्किनमा चाहिँ सुट गर्छ, ऐली होस् या डराई। यसको लागि एक चम्चा लिनुस्। यो तपाईको धेरै ऐली फेस छ भने रोज वाटर चाहिँ 2 चम्चा लिनुस् अनि डराई छ भने 1 चम्चा चाहिँ लिँदा हुन्छ। साथै यहाँ मैले यसको सँगै म चाहिँ ग्लिसरिनको युज गर्छु। यो ग्लिसरिन चाहिँ हाम्रो मोइस्चराइजरको एकदम राम्रो काम गर्छ। साथै यो हाम्रो यसको यो चाहिँ 1 चम्चा चाहिँ यो पनि लिनुपर्छ। यो पनि यदि तपाईको फेस एकदम डराइ छ भने 2 चम्चा थप्नुस् र ऐली छ भने 1 चम्चा थप्दा हुन्छ। तपाई आफ्नो स्किन अनुसार मिक्स गर्नुस्। यसले चाहिँ मोइस्चराइजरको काम गर्छ र डिप हाइड्रेट सुक्खापन भित्रसम्म गएर सुक्खा हुन दिदैन, हाम्रो स्किनलाई सफ्टेन स्किन बनाउँछ, स्ट्रेन्थ स्किन जस्तो कि हाम्रो छालालाई चाहिँ एकदमै स्मुथ र बलियो बनाइदिन्छ, किनभने यसमा चाहिँ इम्बुलेन्ट प्रोपर्टिज पाइन्छ जसले गर्दा रिङ्कल्सलाई बचाउँछ, रिङ्कल्स हुन दिदैन, फेरि फ्री रेडिकल्सबाट बचाउने गर्छ। साथै यो डिप मोइस्चराइजरको काम गर्नेले हाम्रो डराइ हुन दिदैन, इरिटेसन हुन दिदैन र यो एन्टी एजिङको ग्लिसरिनले काम गर्छ। साथै यसमा चाहिँ म अब मिक्स गर्दैछु एलोभेरा जेल। यो एलोभेरा जेल चाहिँ एकदमै उपयोगी छ हाम्रो फेसको लागि। यो चाहिँ 1 चम्चा जति लिनुपर्छ र यो चाहिँ एलोभेरा हाम्रो सनबर्नबाट बचाउँछ, मोइस्चराइजरको काम गर्छ, डार्क सर्कल हुन दिदैन, रिङ्कल्सबाट बचाउँछ, साथै इरिटेसन छ भने इरिटेसनबाट बचाउँछ, हाम्रो फेसलाई हाइड्रेट राख्छ। साथै यसले चाहिँ यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टिज भएकोले यो हाम्रो फेसको लागि एकदमै उपयोगी छ। साथै म यसमा चाहिँ एउटा यो भिटामिन ई को क्याप्सुल हाल्दैछु। यो हाम्रो फेसको लागि एकदमै राम्रो छ, किनभने यसमा एन्टिअक्सिडेन्ट र प्रोपर्टिज छ र फ्री रेडिकल्सबाट बचाउने काम गर्दछ र हाइपर पिगमेन्टेसनबाट बचाउँछ, डार्क स्पट छ त्यसबाटलाई रिमुभ गर्छ र स्कार छ त्यसलाई हिल गर्छ र सनबाट जुन त्यो खेतबारीमा काम गरेर घाममा जुन चाहिँ हाम्रो फेस ड्यामेज भएको हुन्छ, त्यो सनबाट डढेको हुन्छ, त्यसबाट चाहिँ बचाउने काम गर्दछ। अब यो सबैलाई मिक्स गर्ने र लगाउने कसरी त? बिहान उठेर फेसलाई चाहिँ राम्रोसँग सफा गर्ने र यसलाई लगाएर राख्ने। यसो गर्नाले र साँझमा पनि त्यस्तै फेसलाई राम्रोसँग वास गरेर यसलाई लगाएर रातभरि सुत्ने। यसो गर्नाले तपाईको फेसमा रिङ्कल हुन दिदैन, फ्री रेडिकल्सबाट बचाउँछ, साथै सनबर्न बचाउँछ र तपाईको फेस एकदमै राम्रो, फेसमा चाहिँ केही दाग धब्बा देखिँदैन, फेस चाहिँ एकदमै राम्रो स्मुथ देखिन्छ। तपाई चाहिँ एकदम अरूको अगाडि चाहिँ अरूले सोध्ने गर्छ, तपाई के लगाउनुहुन्छ यस्तो जाडो मौसममा, तपाईको फेस कति राम्रो छ, अनि तपाईको फेसमा चाहिँ मान्छे हेरेको हेरे गर्छ। त्यही भएर एकचोटि यो बनाएर लगाउनुस् र आफ्नो स्किनलाई चाहिँ यो जाडो मौसममा बचाउनुस्। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.